को बहुमत, एमालेलाई सरकार बनाउन बहुमत चाहिएको होइन, तर एमाले बहुमत ल्याउनै पर्छ, एमालेको सरकार बन्नै पर्छ। किन भने देश बचाउन, देश अगाडि बढाउन, देशको विकास गर्नका लागि। एमालेको सरकार कुनै ब्युटी कन्टेस्टमा ताज एमाले लगाउन खोज्या होइन, यो कुनै कन्टेस्टमा ताज लगाउन खोज्या होइन, यो कुनै प्रतियोगितामा स्वर्ण पदक लिन खोज्या होइन, तर नेकपा एमाले जित्नै पर्छ, सरकार बनाउनै पर्छ। होइन भने तपाईँ कल्पना गर्नुहोस् त, परमादेशको सरकार एक वर्ष चल्दा यो हालत भयो देशको, यो हालत भयो। अब यिनीहरूले जनादेश पनि प्राप्त गर्यौँ भन्ने बहाना कतैबाट पाउने हो र 5 वर्ष यिनीहरूले सरकार चलाउने म्यान्डेट पाउने हो भने यो देश अस्थिपञ्जर बन्छ, अस्थिपञ्जर, स्क्यालेटन हुन्छ यो देश बाँकी रह्यो भने। एमसीसी जस्ता अनेक षड्यन्त्र हुन सक्छन् यहाँ। अहिले एमसीसी हल्ला चल्ने बित्तिकै अवैध डाक्टर कहाँबाट गर्भपतन भइसक्यो, त्यो एबर्सन भएर गयो। त्यो एमसीसी अरे के एसपिपी अहिले त्यो जन्मिन पाएन, त्यो होइन होइन भनेर पेट मेचमाच पारेर झारे, होइन होइन भनेर। यसपल्टको यो निर्वाचन रूपी महासङ्ग्राम हामीले नजितेर भएको छैन, मैले कारण बताएँ। देश हार्छ, देश बर्बाद हुन्छ। देशलाई बर्बादीबाट जोगाउनका लागि राष्ट्रवादी शक्तिले जित्नै पर्छ, देशभक्त शक्तिले जित्नै पर्छ। र एसपिपी वालाहरूले जित्नु हुँदैन, देश बर्बाद बनाउने एसपिपी वालाहरूले जित्नु हुँदैन, एमसीसी वालाहरूले जित्नु हुँदैन। दक्षिणका फौज उत्तरी सिमानामा लगेर राख्नेहरूले जित्न हुँदैन। कम्युनिस्ट पार्टीमाथि प्रजातन्त्र भन्दै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउँदै गर्ने अधिनायकवादीहरूले जित्न हुँदैन। विदेशी हतियार ल्याएर विदेशमा तालिम लिएर युवाहरूलाई ठगेर नेपाली जनतालाई बर्बाद पार्ने र आफू भर्याङ सत्तामा पुग्ने भर्याङ बनाउने त्यस्ता चाटुकारहरूले जित्नु हुँदैन। त्यसो भएर तिनीहरूलाई जित्न नदिन, देशलाई हार्न नदिन। तिनीहरूको जितमा देशले हार्छ, देशको जितमा तिनीहरूले हार्छ। हामीले कुन छान्ने? हामीले देशलाई जिताउनु पर्दछ, तिनीहरूलाई हराउनु पर्दछ, तिनीहरूलाई हार्न अनिवार्य रूपमा हराउनु पर्दछ, जे देशलाई जिताउनै पर्दछ। तिनीहरूलाई जित्न दिएर देशलाई हार्न दिनु हुँदैन, नेकपा एमाले हुँदा हुँदै।